यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
नवराजको राज्याभिषेक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लामण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न पठाइराखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकै फुलको माला गलामा लगाइदिँदी सुवर्णको कलशले अभिषेक गर्यो। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन्, यस्तो ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको त होइन कि तिमीहरू बौलायो, मूर्ख हो, ब्राह्मण भए पनि क्षत्रिय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टम मङ्गल पारी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लामण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुलाए, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार गर, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीगण गुरुवृन्द पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्रीगण, हे गुरु पुरोहित वर्ग हो, बिना मेरी महतारीले नदी अरूको अभिषेक कसो गरिलिउँ? चन्द्रज्योति नगरको सहर बाहिर खरले तुलाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले हुकुम गरेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगर गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लामण्य देशमा राजा भए, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुभयो र आएँ। यो वस्त्र अलङ्कार र पाल्की पनि ल्याइएको छ, वस्त्र पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र र अलङ्कार पहिरी पालकीमा बसी लामाण्य देशतर्फ प्रस्थान गर्नुभयो। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुकेको, कसैको पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पाल्कीमा बसी फौज समेत भई गएको गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन् र आज राजमाता हुन पाइन्, पाल्कीमा बसी गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लामण्य देश नगिच पुग्नुभयो। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे राजमाता, हजुरका तपस्याले र हरिहरका कृपाले लामण्य देशको राजा भए।
धन्य तपाईँको तपस्या र मेरो भाग्य, अब अभिषेक दिनुहोस् भनी नवराज राजाले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लामण्यवती रानीलाई विधिपूर्वक राजमाता गोमाले राज्याभिषेक दिनुभयो। राज्याभिषेक भइसकेपछि गुरुवर्ग पुरोहितगण ब्राह्मणहरूलाई भोजन गराई दक्षिणादि विदा गरी हात्ती घोडा र रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबार जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतां पञ्चविंशोऽध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधितं नवनलिनफलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।